ल है, यो नेपाल धरतीमा टेक्ने सबै मानव जातिहरूलाई चाहिँ आज शनिबार सफाइबार है, सफा गर्नुपर्छ है आफ्नो दैलो अगाडि सबैजनाले। हामी नेपालीहरू किन विकसित छैनौँ होला भन्नु त? तपाईँहरूलाई के के लाग्छ त्यही त्यही भन्नु है। हामी नेपालीहरू किन विकसित छैनौँ? मलाई त हाम्रो देश रिसोर्ट जस्तो लाग्छ कि। हेर्नु न, यत्तिको हरियाली तपाईँले कहीँ पाउनुहुन्छ? कहीँ पाउनुहुन्छ ल? कुनै देशमा पनि पाउनुहुन्न यत्तिको हरियाली। अझ यो हाम्रो नेपालको सबसे गर्मी ठाउँ भैरहवा यत्तिको हरियाली छ। हेर्नुहोस् है, यस्तो हरियाली छ भने चाहिँ we are in resort के। हाम्रो देशै रिसोर्ट हो क्या एउटा। हाम्रो फुल देश नै रिसोर्ट हो। हामी बिग्रेको सिर्फ केले गर्दा हो भने फोहोरले गर्दा हो है मित्रहरू। सबै मानवहरूलाई हामी फोहोरी छौँ है मानवहरू। हेर्नु त, हामी बिग्रेकै फोहोरले हो। हामीले फोहोरो चाहिँ सफा गर्नुपर्छ है आफ्नो दैलो अगाडि सबैजनाले। लाग्छ के फोहोरो भएरै हाम्रो पोलिटिक्स पनि फोहोरो छ, हाम्रो शिक्षा पनि फोहोरो छ, इच एन्ड एभ्री कुरा फोहोरो छ क्या हाम्रो देशमा। त्यही भएर सफा सुग्घर राख्नुपर्छ। पहिला आफू नै सफा सुग्घर हुनुपर्छ सबैजना है। आफ्नो आफ्नो दैलो अगाडि सबैजनाले सफा सुग्घर राख्नु होला। ल, गफ गर्दै फोहोरो बिटुन्दै गरौँ है त केटा हो। ल, के भन्नुहुन्छ त? कसरी बन्छ त हाम्रो देश? हाम्रो देश सफा सुग्घर नभइकन बन्दैन है मित्रहरू। सफा सुग्घर गरेपछि धेरै कुरा म्यानेज हुन्छ है। हाम्रो देश विकास हुने पनि सफा सुग्घर गरेरै हो है। टुरिज्म हेर्नु त, टुरिज्म यस्तो दामी देश छ, रिसोर्ट हो हाम्रो देश नै। जताततै हरियाली छ। यसो अगाडि गयो भने पहाड छ, यसो अलिकति अगाडि गयो भने हिमाल छ। यस्तो देशमा जन्मेर पनि हामी सिर्फ फोहोरी भयौँ के हामी। हेर्नु है, हामी फोहोरी भयौँ। सबैलाई हो यो, नेपाल धरतीमा बस्ने जति पनि नेपाली हुनुहुन्छ सबैजनालाई हो है, नेपालीहरूलाई। हामी चाहिँ फोहोरी नै भयौँ के मित्रहरू। हामी सफा सुग्घर चाहिँ हुनुपर्छ है। सफा सुग्घर भयो भने चाहिँ खत्रै हुन्छ जस्तो लाग्छ। आधा देश नै सफा हुन्छ। हेर्नुहोस्, यी गफ गर्दा गर्दासम्म त यहाँको प्लास्टिक सबै टिपेर भ्याइन्छ। हेर्नुहोस्, तपाईँहरूले पनि टिप्नु भएको भए आफ्नो अगाडिको भ्याइन्छ। हेर्नुहोस् है, कति नै लाग्छ र टाइम। यस्तो टिप्दै जानु न यस्तो यस्तो आफ्नो दैलो अगाडिको फोहोरहरू त्यहाँ। तपाईँहरू विद्वान हुनुहुन्छ, सबैजना पढे लेखेकै हुनुहुन्छ। अहिले त सबैजनालाई पढा लेखाकै छन्। हेर्नु त, हाम्रो शिक्षा पनि फोहोरो छ कि होइन भन्नु त? हाम्रो बच्चाहरूलाई स्कुलबाट आएर कपडा खोलेर राख्न आउँदैन होइन, जुत्ता पोलिस गर्न आउँदैन, आइरन गर्न आउँदैन। फोहोरी छौँ हामी, फोहोरी। विद्यार्थीहरूलाई सफा सुग्घरमा राख्नु है। यो सब स्कुल पनि खै यार, के भनौँ नेपालको स्कुलहरूलाई यार। भले महँगो स्कुल होस् या सस्तो स्कुल के, त्यो पढेको विद्यार्थीले डस्टबिनमा फोहोर फाल्न जान्दैन, आफ्नो घर आएर जुत्ता सुत्ता कपडा सपडा मिलाएर राख्न जान्दैन। हामी नेपाली फोहोरी भयौँ के, फोहोरी भयौँ। हाम्रो बच्चाहरूलाई नि शिक्षा पनि त्यस्तै भयो। राम्रो शिक्षा दिनु न यार। आएर कपडा सपडा खोलेर ट्याकटुक पार्ने, फोहोरो सोहोरो देख्यो भने ट्याकटुक टिप्ने, घरमा डस्टबिन सस्बिन बनाउने, फालेको बाल्टीहरू छ नि डस्टबिन जस्तो गरेर युज गर्न सिकाउने, फालेको चिजहरूलाई प्रोडक्टिभ बनाउन सिकाउने गरे पो हुन्छ। रोबोट भनेको के हो यो, के हो यो, के हो? किताब मात्र घोटा छ, रगाटा छ। ब्याट। हेर्नु है, सफा सफा। हाम्रो सरकारी कार्यालयहरू पनि सब फोहोरो, हेर्दै घिनलाग्दो, केही म्यानेजमेन्ट छैन, नथिङ। त्यहाँ पनि फोहोरो छ क्या, त्यहाँ पनि सफा गर्नुपर्छ। हरेक ठाउँ हाम्रो सफा राख्नुपर्छ के मित्रहरू। हामी फोहोरी हुन चाहिँ हुन्न है। सफा भयौँ भने धेरै कुरा हुन्छ है म्यानेज। तराईको ठाउँ हेर्नु त, यस्तै गर्मी ठाउँमा पनि जे पनि हुन्छ कि। ल हेर्नु त, ल यो त फुल्छ, दुई दुई तिनचोटि फुल्छ वर्षमा। ए, नेपालै रिसोर्ट हो कि रिसोर्ट। हामी त रिसोर्टमा छौँ है, रिसोर्टमा। मान्छेले पिस पाउने भनेकै नेचरबाट हो। त्यो त हामीसँग फुल अफ छ, तर के छौँ हामी? फोहोरी छौँ के। हामी केटा फोहोरी छौँ है। सफा सुग्घर त हुनैपर्छ।
तिम्रो दैलो अगाडिको कसले आएर सफा गरिदिने हो र? मान्छेहरूले सोचेर बस्छ बालेन आउँछ अनि सफा हुन्छ। हेल्प हिम, बालेनै आयो भने पनि त हेल्प त हामीले नै गर्नुपर्छ नि त उसलाई पनि, होइन? अहिलेदेखि तयारी भएर बसौँ, देश विकास गर्न कुनै टाइम लाग्दैन, होइन? ल है ल, यहीँ नेपालीहरूलाई 1 लाख 2 लाख स्यालेरी दिने बन्नुहोस् है। त्यो तपाईँ कहिले बन्नुहुन्छ? जब तपाईँ सफा गर्नुहुन्छ नि तब मात्र बन्नुहुन्छ। त्यो यो भनेर बन्नुहुन्न। हेर्नुहोस्, नेपाल हो नेपाल, नेपाल बिग्रेकै फोहोरले हो। यो बन्छ नै सफा गरेर। हेर्नुहोस् है, यहाँ पनि फुल फुलिरहेछ। कस्तो देश हो कि, खतरा देश हो कि देश त, जे पनि हुन्छ के है। सिर्फ हामी फोहोरी मात्र छौँ नेपालीहरू, सफा सुग्घर हुनु पर्यो, फोहोरी भएर भएन। ल जय गौतम बुद्ध भगवान्, हामी नेपालीहरूलाई सफा हुने ताकत दिनुहोस् र ज्ञान दिनुहोस्। जय गौतम बुद्ध भगवान्। है मित्रहरू, हामी सफा सुग्घर चाहिँ हुनुपर्छ है। छ्याक्क सफा गरौँ है, कस्तो हुन्छ हेर्दै जाऊँ है। हामी नेपालीहरू बिग्रेकै फोहोरले हो। र मेरो ओडालाई पनि एकदम हटली रिक्वेस्ट छ, यहाँको जाली छ नि, यो जाली क्या, यो जाली निकालिदिनु के। यो जाली निक्ल्यो भने मान्छे बल्ल भित्र छिर्छ अनि फोहोर सोहोर उठाउन सजिलो हुन्छ। अब उहाँ छ छिर्ने ठाउँ, मान्छे गर्दैन क्या त्यो वाला दुःख नेपालीहरू। हेर्नुहोस्, यो जाली निकालिदिनु, अब काम पनि त छैन, रुखहरू हुर्किसक्यो त, सबै ठुलो भइसक्यो त रुखहरू। अब यो काम छैन, निकालिदिनुहोस्, बरु जहाँ जरुरत छ त्यहीँ लगेर लगाउनुहोस्। कृपया हटली रिक्वेस्ट, वडालाई पनि यो जाली निकालिदिनु होला है। यो जाली निकालिदिनुहोस्, सफा, धेरै सफा हुन्छ है। सिर्फ तपाईँले यो जाली निकालिदिनुहोस्, व्यवस्थापन गर्नुहोस् प्लिज। है साथीहरू, शनिबार चाहिँ यत्तिको गराउनु है, आफ्नो अगाडि, आफ्नो अगाडि छ्याक्क हेर्नु है, नेपाल हो, जे गर्दा नि हुन्छ। ल है त, डस्टबिन राख्नु एउटै, फोहोर फाल्नलाई त्यहाँ बोरा राख्नु है। ल यत्तिको सफा गर्नु है, प्लास्टिक फ्लास्टिक टिपेर ट्याकटुक सफा गर्नु। ल नवक्रान्ति जिन्दाबाद, तपाईँहरू नवक्रान्ति हो अहिलेको देशको। ल है सबैजनाले आफ्नो दैलो अगाडिको फोहोर चाहिँ पिकअप गर्नु होला है। यस्तो यहाँ भएको, यति यहाँ भएको, बाटो अगाडिसम्म भएको यस्तो यस्तो फोहोरहरू छ नि, पिकअप गर्नु होला है। ल हेरौँ है त आज कति फोहोर हुन्छ यहाँ घरको चाहिँ। ल है त हेरौँ है मित्रहरू, यति फोहोर निक्ल्यो। हामी नेपालीहरू बिग्रेकै यहीँ फोहोरले हो। त्यही भएर आफ्नो दैलो अगाडि चाहिँ छ्याक्क सफा राख्नु होला है सबैजनाले। आफै सबै कुरा ठिक हुँदै जान्छ। ल है त, हामी नेपालीहरू पनि सफा सुग्घर हुनुपर्छ है।